हिँड्नु भएछ सुभयात्रा। 4 वर्ष भइसक्यो इतिहासमा यी महान श्रमदाताले इतिहास लेख्नु भएको। दार्चुलामा पनि यसरी नै इतिहास लेख्नुहुने पर्यो। ल हेर्नुहोस् त दर्शकहरू, साथीहरू, मेरो च्यानल परिवार। काम त सबैको होला, तर देश बनाउनुको लागि हुटहुटी उहाँहरूमा। धरानमा 4 वर्ष भइसक्यो श्रमदान गर्नुभएको। पूर्वको श्रमदाता पश्चिम यो हो नि त। माननीय हर्क साम्पाङले भन्नुहुन्छ, पूर्व पश्चिमको ढुङ्गालाई नै बसेर सिमानामा पर्खाल्ला हुनुपर्छ भन्नुहुन्छ। उहाँको अभियान नै त्यही हो। मान्छेको काम कसको पो नहोला र है। खटेको खटेकै धरानमा पनि अब हिँड्नु भयो दार्चुलामा झोलुङ्गे पुलको लागि 50 जना श्रमदाता, सबैलाई धन्यवाद। देश बनाउने ती महान हातहरूलाई इतिहासले चिन्नेछ, लेख्नेछ इतिहासमा हजुरहरूको कदर गर्नुहुनेछ। सन्चो छैन साथीहरू, के गर्नु है, भिडियो बनाउनु पर्यो। च्यानल एक दिन भिडियो बनाएन भने सबै भ्युज घटेर ह्वात्तै गइहाल्छ। के नसकी नसकी यसले के नौटङ्की गरेको भन्नुहुन्छ होला। जिन्दगी यस्तै हो, सकेर हुन्छ भनेको दिन त मेरो लागि त सायद सासै जान्छ होला। सङ्घर्ष गरिराख्ने छु, सकिनँ भनेर थेचारेर बस्नेवाला छुइनँ। म आफै यस्तो भएको छुइनँ। हुनको लागि कारणहरू छ, कोही छ हुनको लागि। यो अब सबै जो छ उहाँहरूको फलिफाप हुनेछ मलाई यस्तो बनाएर भन्ने म कामना गरिरहेछु। फलिफाप पनि भइरहेछ। म दुखी नै भएर बाँचौँला, उहाँहरू सधैँ सुखी नै हुन्, यही छ कामना। धन्यवाद।